परिवारलाई। यो म अहिले मेरो जीवन गवाई बाँड्दैछु। मेरो सुरुदेखिको यो झनै झनै चाहिँ 40-50 वर्ष अगाडिदेखिको भन्नु अलि समय बढी लाग्न सक्छ। परमेश्वरलाई धन्यवाद, यो क्षमा गरिदिनु होला, मैले बोल्दाखेरि के गल्ती हुनसक्छ। मलाई जुन कुरा पवित्र आत्माले देखाइरहनु भएको छ कि त्यहाँ मण्डलीमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी चलाउनुपर्छ यो मण्डली भन्ने कुरा, सबै कुरा मलाई पवित्र आत्मा यो मैले यो भन्नुपर्ने गवाई त मेरो 4-10 वर्ष अगाडिदेखिको हो। मैले पहिला लेखेको पनि थिएँ, मैले छोडेँ। त्यो अहिले मलाई सबै कुराहरू सबै मेरो हृदयमा त्यो फोटोकपी छ कि मसँग छ। मलाई यो कुनै कुरा लेख्नु पर्दैन, मलाई सबै कुरा याद छ। योभन्दा 50 वर्षसम्म भन्दा अगाडिको समय मलाई याद छ, सबै कुरा मलाई अहिलेसम्म छर्लङ्गै याद छ। म लेख्नु सबै लेख्न सकिन्छ। तर अब यो म भने म सानो अब जस्तै अब भनौँ 4-5 वर्ष 6-7 वर्ष अगाडिदेखिको चाहिँ म कस्तो चाहिँ अब म घर परिवार कस्तो हामी चाहिँ पहिला चाहिँ हामी मानौँ कि मेरो बुवा मम्मीहरू चाहिँ नि त्यो चाहिँ किसानी हुन्छ, किसानी गर्नुहुन्छ, खेतीपातीको काम गर्नुहुन्छ। अनि खेतीपाती काम हुन्छ। यो कस्तो हाम्रो दुई तर्फ, एक तर्फे खेतीपातीको काम चाहिँ नि यो बर्खामा हुन्छ, जुन हिउँदमा चाहिँ नि हामीहरूको भत्ता छ, फेरि भत्ता इँटाको भत्ता हुन्छ, इँटा बनाउने भत्ता छ मेरो। अनि मेरो बुवाले चाहिँ, मेरो बुवा आमा चाहिँ लेखापढा के पनि नजानेको मान्छे कुनै पनि। मेरो बुवाले चाहिँ त्यहाँ भत्ता चलाइरहनु भएको छ। भत्ता फेरि कति बजेछ, भत्ता 3टा भत्ता चलाइरहनु भएको छ मेरो बुवाले। अनि लेखाबाट क पनि जान्दैन, क पनि जान्दैन। उनले भत्ता चलाइरहेका छन्, सबै गरिरहेका छन्। अब उसको त अब 3टा भत्ता हुन्थ्यो, कति काम गर्ने गऱ्यो होला त, 3 ठाउँमा छ। अब सबै ठाउँमा हामीले लेखपढ गर्दा पनि हामी बिर्सिन्छौँ नि, तर मेरो बुवाले सबै कामहरू गरिरहेछ, उसले सबै गरिरहेछ। हामी त अब खेल्ने त्यसै हो, के पनि के त्यो भत्तामा ए यता हेर्नु जाऊ न भन्छ हामीलाई होइन, यता हेर्न कता त्यो ज्यामीहरूले के गरिरहेछ, अनि त्यो उता गएर यसो भन्नु, यसो मात्रै हेर्दै पनि पुग्छ नि भन्थ्यो। हामी चाहिँ न हुन्छ हुन्छ भने उता जाउने अर्कोतिर लाग्छौँ क्या। अनि हामीलाई स्कुल जान्थ्यो, स्कुल र मेरो घर चाहिँ करिब करिब 5 मिनटको होइन 2 मिनट मात्रै फरक छ क्या, मेरो नजिकै छ ज्ञानोदय मात्रै। यो नेपालमा सबभन्दा ठुलो टप स्कुल अहिले ज्ञानोदय स्कुल छ, त्यो सबै कुरामा परिपूर्ण छ अहिले चाहिँ। त्यो स्कुलमा हामी सुरु गरेको स्कुल, त्यहाँ पनि हामी पढ्छौँ। अनि मलाई चाहिँ कस्तो अब त्यहाँ त अहिले पहिला अहिले जस्तो ऊ छैन, अहिले पहिला त पिटिहाल्छ होमवर्क नल्याएपछि। अनि होमवर्क नगएपछि मैले के गर्न थालेँ, अब गएपछि त मलाई पिट्छ, आज मैले होमवर्क गर्न भ्याएन, अनि अब खेल्ने सुनाउ होमवर्क त छैन। अनि मैले के गर्ने, अब जब 9:30 भएपछि पेट दुख्न थाल्छ, 10 बजे त घन्टी ठोक्छ, 10 बजे घन्टी ठोक्ने भएपछि 9:30 बज्छ। अनि मलाई पेट दुख्यो ओहो भनेर म पेट दुखेर म बहाना गर्थेँ, पेट दुख्यो पेट दुख्यो छटपटिन्थेँ कि म। अब मेरो त त्यहाँ काम गर्ने मान्छे धेरै छन् त्यो सिजनमा त यताउता हरेक फुकफाक गर्ने झारफुक जान्छ। अनि उसलाई पनि बोलाइहाल्छु, बोलाएर ल्याउँछ, ल ऊ जानेछ उसले राम्रोसँग कतिलाई निको पारेछ भन्छ, ल्याउँछ। अनि मलाई छमछुम गर्छ, ओहो यसलाई चाहिँ वायु घुमेछ, यसलाई वायु लागेछ, यो एकदमै ऊ भइरहेको छ, अब छटपटी छ, यो त अब धन्य बचेछ भन्थ्यो क्या। आफूलाई भएको के पनि होइन, अब आफूलाई भएको छैन, पेट दुख्यो भनेर अब स्कुल जाने नजाने बहाना पनि मान्छे त ओहो कति जान्ने रहेछ यो त, यो त धेरै जान्ने रहेछ। अनि मैले आमालाई मैले आमा नै भन्थेँ, आमाले यो त धेरै जान्ने मान्छे रहेछ नि त, यो त पेट दुख्दा अहिले त बिस्तारै कम हुँदैछ भन्छ। बिस्तारै बिस्तारै हुँदाखेरि अब त्यहाँ घन्टी फेरि अब घन्टी त बजिहाल्छ 10 बजे त होइन, 10 बजे घन्टी टाना बजेपछि पेट पनि बिस्तारै सुतिहाल्यो। अनि के त जान्ने रहेछ, अब चाहियो भने उसैले बोलाउनु पर्ला भन्थ्यो क्या। अनि मैले अब आफूले त भन्नु मिलेन, ए यो त यस्तो पो रहेछ त, जान्ने झारफुक हुने यस्तो रहेछ त भनेर आफूलाई थाहा छ नि। अनि मैले त भन्नु मिलेन, म चाहिँ चुप लाएर बस्थेँ। अनि त्यहाँबाट अनि त्यो बेला बेलामा मैले चाहिँ त्यो एक्टिङ चाहिँ गरिदिन्थेँ। अनि मलाई त्यो बेला विश्वास छ, ए यो जान्ने देवता नै के पनि छैन रहेछ, म मन्दिर जानु मन लाग्दैन। अनि पछि उता हुँदा हुँदा यसो मन्दिर जाँदैन थिएँ। अनि बाउले यसो यसो गर्थ्यो, अनि यताउता बाबाले हिँड्नु पनि कहिले कुलदेवता थानमा कहिले यिनीहरू लगिहाल्छ, लान्छ बाबाहरूसँग त पछि लाग्नै पऱ्यो, बाबाआमासँग हाम्रो त गुठी हुन्थ्यो, हरेक गुठीमा जान्छु, हाम्रो पचलीभित्र गुठी छ, यता जानुपर्छ हुन्छ, उता पिपल बोट घुम्नुपर्छ हुन्छ, घुमाइ लगिहाल्छ ल भनेर हिँड्ने थिएँ। मलाई विश्वासै छैन, यिनीहरूको विश्वास पहिलादेखि नै थिएन। म हिँडेँ, अब आफूले त अनुभव गरिसकेँ नि, छटपटिरह उसले चामल सामान ल्याएर अझ पुसेर ठाकठुक गरेपछि निको भइहाल्यो। के को निको आफूलाई के को भएको छैन त। त्यहाँबाट यसो गर्ने, अनि त्यहाँबाट मलाई विश्वास नै हटिहाल्यो त्यहाँबाट।
यिनीहरूको विश्वास त मलाई बच्चादेखि नै मलाई विश्वास थिएन बेला अब यिनीहरूको, तर गर्छ होला तान्त्रिकले कसले विश्वास। अनि त्यहाँबाट पछि चाहिँ नि मेरो बुवा चाहिँ बुद्धिस्टलाई चाहिँ एकदम स्वयम्भू भन्ने मेरो नजिक स्वयम्भू पर्छ त्यहाँ। स्वयम्भू भगवान् ठाउँ 2 बजे उठ्थ्यो राति। राति 2 बजे त उठिहाल्छ, 7 बजे 7:30 बजे त सुतिहाल्थ्यो। खान दिए होस् नदिए होस् 7 बजे 8 बजे त निदाइसकेको हुन्थ्यो। खाओस् नखाओस् ऊ बानी जस्तो नै भइसक्यो। अनि सुत्थ्यो, सुतेपछि ठ्याक्क 2 बजे उठिहाल्थ्यो। राति 2 बजे उठ्यो, 2 बजे लुगा सुगा लाग्यो, आउनु बेलामा स्वयम्भू गइहाल्थ्यो। अनि त्यो स्वयम्भू एक चक्कर घुमेर आएर यता आउँछ। अनि हामीलाई चाहिँ घरमा आएर गाली गर्थ्यो, म यो कति घुमेर आइसकेँ, यिनीहरू यहाँ सुतिरहेको छ। अनि अब हामीलाई त कहाँ उठ्नु मन लाग्छ, हामीलाई मतलब होइन उठ्ने, अब आएर आफूकै काम गर्छु, के के गर्छु। अब उता ज्यामीहरू यता हेर्ने बेला उता काम भइहाल्थ्यो, अरू बेला त यता भइहाल्छ। बर्खामा त त्यो काम सबै बन्द हुन्छ नि, इँटा बनाउने काम त बर्खा आउँदैन, यही हिउँदा मात्रै हुन्छ। बर्खाभरि त अब आफ्नै खेतीपाती गर्ने फेरि। अब त्यहाँबाट अनि हिसाब किताब सबै गर्छ मेरो बुवाले। त्यो हिसाब किताब त्यत्रो मान्छेको पढेको छैन एउटा पनि, क पनि आउँदैन मेरो बुवाले, क पनि जान्दैन। त्यत्रो मान्छेको हिसाब कसरी गर्यो होला भन्ने मलाई अहिलेसम्म पनि ऊ हुन्छ। मेरो बुवाले कसो, हामी लेख्छौँ बिर्सिन्छौँ, अब तपाईँ कति लिनुपर्छ उता कति लिनुपर्छ पनि थाहा छैन। अब मेरो ब्याङ्कमा तिनवटा खातामा छ, त्यो कति पैसा मलाई अहिले याद छैन, त्यो अहिले म पछि भनौँ तर मलाई अहिले याद छैन पैसा कति छ, तिनटैमा खाता छ। त्यो सबै कुरा मैले छोरीलाई एटिएम छोडेर आएको छ, उसले चलाउँदैन भन्छ, ऊ आफै चलाउँछ भन्छ। त्यो मलाई कति पैसा मलाई पनि थाहा पनि छैन। भनेदेखि उनले कसरी हिसाब गर्यो भन्ने कुरा यत्रो यो त यसको चौगुना मान्छे होला मेरो, यसको चौगुना होला हाम्रो त्यो काम गर्ने मान्छे। अब त्यो मान्छेहरूको सबै पाइ पाइ हिसाब हुन्छ कि कोसँग कति पैसा लिनु छ, कोसँग कति पैसा दिनुपर्छ, कोसँग कति लिनुपर्छ, सबै हिसाब ए टु जेड कम्प्युटर मुखले। त्यो गाडीमा इँटा हाल्यो, एउटा एक टिप गाडीमा इँटा आयो भने हामी त यता गनेर उता गनेर त्यो यति इँटा छ भन्नु परेन हामी त। हो यसो हेर्छ चाङ्यो ठ्याकठुक ठ्याकठुक हेर्छु, ल लाइन गर्नुपर्छ कि त्यो यता लाइन गर्ने उता लाइन गर्ने, यति हजार छ, एउटा इँटा पनि फरक पर्दैन। उसलाई पर्दैन, ठ्याक्क लगाएर यति हजार छ, ल यति छ इँटा खसालिदिनु, यति छ खसालिदिनु, त्यो फेरि हिसाब सबै जान्ने, उसलाई सबै कन्ठै। अनि भनेर त्यो धर्का तान्ने राख्छु कति त कुनै कुनै त धर्का तान्ने राख्छु, धर्का तान्ने अब त हामीले बुझ्दैन, उसको उसले बुझ्छ हामीले बुझ्दैन। धर्का यसलाई यसरी लिनु पऱ्यो यसरी लिनु, त्यो सबै राख्नु। कसैलाई अब काम गर्ने मान्छे त अब मल किन्नु पऱ्यो, हरेक किन्नु पर्ने भएर चाहिँ नि उनीहरूले बेसी माग्न आउँछ क्या। त्यो काम गर्ने भक्तपुरको, बनेपाको, धुलखेलको, कता कता टाढा टाढाको मान्छे हुन्छ त्यो काम गर्न आउने मान्छे। उनीहरूले अब मल किन्नलाई, खेतीपाती गर्नलाई पैसा, त्यो पैसा लिन आउँछ कि एडभान्स लिन आउँछ, एडभान्स दिने। अनि त्यो यसलाई यति पैसा दिइरहेको छ, उसले पनि चाहियो भने त्यो बाइन्स पनि गर्नु पऱ्यो, सबै गर्थ्यो छोरा। अनि मेरो बुवाले सबै गर्थ्यो, तर त्यो काम हामी गर्दैन थियौँ। अनि पढ्ने थियो, हामी त अलि सानो सानो पढ्यो। अनि त्यहाँबाट अलि मेरो दाइ ठुलो भयो, मेरो दाइले चाहिँ हिसाब किताब लियो, जिम्मा चाहिँ मेरो दाइले लियो। मेरो दाइले अब जिम्मा लिएपछि दाजुले सबै हिसाब किताब लेख्न थालेपछि अनि बाउले चाहिँ बिस्तारै बिस्तारै छोड्दै गयो कि बाउले छोड्दै गऱ्यो, तिन तिनवटा भत्ता चलाएर त्यस्तो गरेको त्यो भनेको अब साहु त्यहाँ त गलिराखेको। अनि बाउले छोडिदियो, त्यो साहु भए पनि उसको खर्पन पनि बोक्न छोड्दैन थियो। अब हामी बिहा गरेसम्म खर्पन बोक्थ्यो, तरकारी बोक्न जान्थ्यो। अब त्यो लाखौँ लाखौँ काम गर्ने मान्छे त्यो खर्पन बोकेर 1 रुपियाँ 2 रुपियाँ तरकारी बेच्दै हिँड्थ्यो कि त्यो धनियाँ, किन अब उसलाई पहिल्यै गरिरह, उसलाई त छोड्न मन लाग्यो, त्यही भएर बोकेर हामीलाई पनि लाज लाग्थ्यो क्या। बाउ अब हामी चाहिँ हिरो भएर हिँडिने, अब बाउ चाहिँ त खर्पन बोकेर हिँड्थ्यो, बाटोमा भेट्दाखेरि पनि लाज लाग्ने क्या बाउ। अनि त्यो पनि ए के गरिरहेको भन्छ, अनि त्यो बुवा बुवा भन्छु होइन। अनि हामी त अलि यता कहिले छलिदिने होइन, खेलिरहेको हुन्थ्यो। उसले तरकारी बेच्यो अनि आयो। अनि बुवाले त्यो काम गर्न दाइलाई जिम्मा दिएपछि बुवाले छोड्यो, गर्न त गर्ने तर हिसाब किताब सबै छोडिदियो, सबै जिम्मा दाइलाई दियो। दाइलाई दिएपछि दाइले चलाउनु थाल्यो यताउता। अनि दाइले बिस्तारै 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 गर्दाखेरि त भत्ता घटाउँदै गयो क्या, दुईवटा तिन तिनवटा गाह्रो भयो क्या, एउटा चलाउँ दुईवटा चलाउँ भने अनि दुईवटा चलायो। अनि गाडी ट्रकहरू मेरो दाइ गाडी पनि चलाउने, गाडी चलाउने भनेपछि ट्रक चलायो हिँड्यो। अनि पहिला त हाम्रो ठाउँमा पहिला सुरुमा चाहिँ हामी त्यहाँ गाडीमा ड्राइभर मेरो दाइले पनि जान्दैन थियो, ड्राइभर नै राखेको थियो, ड्राइभर राखेको थियो। अनि ड्राइभर अलिकति सानो जातको भनेर मेरो बुवा चाहिँ यसो बस्थ्यो। अनि त्यो मान्छे चकती ल्याएर बस्थ्यो। त्यो हाम्रो नेवारीको त्यो चलन चाहिँ भइहाल्छ, एक प्वाक चाहिँ दिइहाल्नु पर्यो। दिनभरि गाडी चलाएर आएको ल ड्राइभर साहबलाई त्यो बेला ड्राइभरलाई कति महान कति महत्त्व, ड्राइभर साहब भन्छु, तर जस्तो सुकै भए पनि अब तर उसले भेदभाव चाहिँ गर्थ्यो कि त्यो बेला चाहिँ। अनि यो मान्छे त अनि ऊ हो सुन, अनि एक बेर छुट्टै बस्थ्यो, अनि छुट्टै बस्थ्यो, अनि दिन खान दिन्छु। अनि हामी चाहिँ दिनभर सँगै बसेर चिया पनि खाने, खाना पनि खाएर हिँड्ने, घरमा आए पनि बाउले छुट्टै राखिदिन्छु। हामीलाई चित्त दुख्छ कि मलाई कस्तो गर्छ त्यस्तो बाउले हुँदैन हुँदैन। अनि त्यो पनि खाएको त्यो गिलासमा पनि बाउले के गर्थ्यो, ल गिलासलाई आगो बालेर उ गर्थ्यो, आगोले पोल्नु पर्ने अझ, आगोले पोलेर ल हाल उता भने, आगो पोलेर उता राख भनेपछि बल्ल अनि राख्थ्यो, बल्ल राख, अब पखालेर राख भन्थ्यो। आफूलाई चाहिँ चित्त दुख्थ्यो कि मलाई चाहिँ यो बाउलाई त्यो गरेको व्यवहार चाहिँ कस्तो गरेको रहेछ यो। हामी त एउटै शरीर हो नि, हामी एउटै मान्छे, उसको काटेको रगत हाम्रो उसको काटेको रगत आउँछ एउटै त, कस्तो व्यवहार गर्छ रहेछ बाउले भन्यो भने अब गाली गर्न थालिहाल्छ, के गरे भन्न मिलेन। अनि त्यसो गर्छु, अनि उसलाई खान दिन्छु। अनि हामी सँगै जान्छ नि त्यो गाडीमा हिँड्दाखेरि चाहिँ होटल सोटलमा गएर सँगै खायो, सँगै हिँड्थ्यो। अलिक मना चाहिँ अलिक चिसो लाग्छ, बाउ चाहिँ खाना नखाने भन्ने, अब ऊ पनि गर्थ्यो, हामी चाहिँ सँगै खाइरहेको थियौँ, सँगै खाएर हिँड्थेँ। मलाई त्यहाँदेखि नै मलाई भेदभाव चाहिँ छैन, सानोदेखि नै मलाई सानो ठुलो भन्ने सबै एउटै हो भन्ने। अनि हिँड्ने चाहिँ गर्ने। अनि दाइको अनि बाउले त्यो गर्दा गर्दा दाइको जिम्मा लगाएपछि दाइले अब त्यो बेला नै 18-20 लाख पर्छ त्यो गाडीको, ऊ बेला नै 12 चक्काको गाडी ट्रक लामो, त्यो बाहिर चलाउँछ कि उसले। अनि बाहिर ऊ त गाडीतिर ध्यान लगाएपछि त्यो ट्रक इँटा सिटा भत्ताको मतलब घुम्ने बानी भयो नि, त्यो त गाडीमा लिएर घुम्ने बानी भयो। त्यो गाडी लिएर हिँड्यो हिँड्यो, अब तर बिगार्छ भनेर कसरी गरेको पनि सफल भएन कि दाइको त्यो गुण गाडीबाट सफल भएन। त्यसले गर्दा मलाई पनि गाडीको रहर चाहिँ त्यो नलाग्ने गयो कि दाइको ऊ देखेर गाडीबाट सक्सेस भएन। त्यो बेला अब त्यत्रो 12, 15, 18 लाख गाडीले जग्गा त कति आउँछ कति आउँछ नि, जग्गा धेरै आउँछ। आना मैले थाहा पाएको नि त कुनै कुनै जग्गा त आना एक रोपनीको 3,000 मात्रै थाहा पनि थाहा छ। अब त्यस्तो फरक पनि पाउँछ भनेदेखि त्यो त अब त्यत्रो त्यत्रो पैसा खर्चेर गाडी किनेर लिएर हिँड्छ, एकदम बाहिर जान्छ, के गर्दो रहेछ भने अब आफूले बोल्न पनि मिलेन, घरमा झगडा पनि कुरा गर्न आएन। गाडी लिएर हिँड्थ्यो आउँथ्यो। अनि भत्ता हिसाब गर्दा यति रिस आएको, यसो रिस भनेको हामीले रिस भनेको कन्ट्रोल गर्नुपर्ने, रिस जस्तो ठुलो के पनि रहेछ। फेरि काम गरेको मिले निकालिहाल्ने। मैले भने दाइ यसो गर्नु हुँदैन, तँलाई के थाहा, त्यसले काम बिगार्छ, त्यसले किन राख्ने, त्यसो गर्नु भने निकाल्नु मिल्दैन, राख्नुपर्छ, त्यो मान्छेलाई राख्नुपर्छ, त्यो मान्छे भोलि काम आउँछ, त्यस्तो गर्नु हुँदैन। अनि खलासीहरू पनि बाटोमा छोडिदिने, अब गाडीमा बसेर खलासी के मिलेन, कहिले भैरवा छोडिदिएछ, कहिले बुटोल छोडिदिएछ, हिँडेर आउँदा यहाँ आउँछ, मलाई त यसो छोडिदियो दाइले भन्छ रुन्छ। अब तपाईँले किन छोडेर आएको भन्छ, त्यसले मैले भनेको काम गर्छ, कता कता हिँड्छ, अनि उसलाई नछोडेर के गर्ने, यसो छोड्नु त मिलेन दाइ, यसो गर्नु हुँदैन नि त, तिमीलाई के थाहा छ भन्छ। हामीले बोले नि होइन, एकदमै रिसाएकै बोले, कसैले बोल्नु नहुने, पैसाको ठुलो पैसाले गर्दाखेरि किन ऊ टुप्पोबाट पलाएको भयो नि त। जो मान्छे फेदबाट पलाउँछ, मेरो ऊ त बाउले कमाएको पैसामा उ गर्यो नि त, उसले आफूले कमाएको दुःख गरेको छैन, मैले पनि दुःख गरेको छैन, उसले पनि दुःख गरेको छैन। त्यहाँदेखि मैले दुःख नगरेर बाउले दुःख गरेको देखिरहेको छु मैले, त्यसले उसलाई मतलब छैन। उसले आफ्नो हातमा पऱ्यो नि सबै सबै उसलाई जिम्मा दिएपछि त सिद्धिएको नि। म त्यो दिन नहुने रहेछ भन्ने कुरा मलाई अहिले याद आएर बाउले यो जिम्मा दियो भएर हामी यो हातलाई पुग्यो भन्ने कुरा मलाई चाहिँ अहिले झर्लङ्ग भएर यो चाहिँ किन अब यो त कसको योजना हो न परमेश्वरको योजना हो त थाहा छैन। अनि त्यसले गर्दा धेरै नै हाम्रो क्षति भयो। त्यो भत्ता तिनटै पनि गयो, तिनटै भत्ता पनि छोड्यो उसले। गरेन, धेरै गाह्रो भयो। एउटा पहिला एउटा छोड्यो, फेरि अर्को छोड्यो, फेरि अर्को पनि, यो इँटाको काम धेरै गाह्रो भयो बा, छोडिदिउँ, बेकारको यो धुलो धुवाँ खाएर बस्ने भन्दा त बरु आनन्दले घरमा बसेर खानु छोड्नुहोस्, नपुगे के छ र भने त्यो पनि बाउलाई हटाइदियो क्या, त्यो नगर्नु भनेर। उसले कुनै पनि भत्ता हाम्रो सिद्धियो। अनि भत्ता पनि छैन अब त्यहाँबाट, नत्र त्यहाँको जग्गा पनि बाउले लिने पनि कुरा गरेको थियो। जग्गा लियो भने कस्तो छ त्यो बेला, त्यो जग्गा लियो भने के मान्छेहरू तपाईँ भत्ता चलाउने त्यो जग्गा लिनुहोस् न, ए त्यसो तपाईँको जग्गा हामीलाई चाहिँदैन, आफ्नै जग्गा छ भन्थ्यो कि बाउले चाहिँ। बाउलाई त्यति भन्थ्यो। बाउलाई त्यहाँ त्यो भने काठमाडौँमा त्यो शिवदार भन्ने ठाउँमा त्यो 8-10 रोपनी जग्गा रहेछ। बाउलाई घरमा आएर रोज आउनुहोस् न आउनुहोस्, मेरो बा चाहिँ पूर्णमान महर्जन तपाईँको नाममा छ त्यहाँ, आउनुहोस् न, तपाईँ सही मात्रै गरिदिनुहोस्, सहीमा। त्यो जग्गा मेरो होइन, म आउँदिनँ, किन मैले खान्न म त्यो जग्गा, मलाई चाहिन्न, तपाईँ आएर सही मात्रै गर्नु, तपाईँलाई कति चाहिन्छ आधी दिन्छु, आउनुहोस्, जति चाहिन्छ त्यति दिन्छु, आउनुहोस् भने। मेरो बुवा जानै जाने, घरमा आएर कति त्यो मान्छेहरू माथि आएर कराउन आयो, घरमा आएर त्यो सही गरिदिनु पऱ्यो, सही गर्नु पऱ्यो जग्गा। किन त्यो चाहिँ बाउ चाहिँ के भएको रहेछ भने मेरो बुवा चाहिँ घुम्न गएको रहेछ त्यहाँ त्यो टारमा, सिधो टार भन्छ त्यो, सिधो टारमा घुम्ने रहेछ। अब त्यसमा घुम्ने बेला यो जग्गा कसको, तपाईँको नाम त्यो त्यहाँ नापी गर्ने मान्छेलाई त मान्छे चाहियो नि, नाम त चाहियो, सबै लानै पऱ्यो। अनि यसो जग्गा हेरेछ, जग्गा सबै नाम कसको पनि छैन, कोही पनि चिन्दैन। तपाईँको नाम के हो भने मेरो त यसो नाम भने कहाँ बस्नु, यहाँ बस्नु, यति यति भने म वर्ष कति सबै लेखेँ, सही सही लेखेँ। त त्यो तपाईँको नाममा यो जग्गा राखेको छ भनेर चाहिँ त्यो पासबुक गरेको रहेछ, त्यो फिल्ड बुकमा गरेको छ क्या, फिल्ड बुकै भएको होइन। अनि मेरो बुवाले म हिँड घुम्दाखेरि परेको जग्गा मलाई चाहिएन, अब कस्तो होला त, मलाई चाहिएन भने मेरो बुवाले त्यो छोडिदियो। त्यो मान्छेहरू धेरै आएर कराउन आयो, म जानै जान्न, त्यो बिहा नचाहिने कुरा म नगर्नु। मेरो बा किन अलिक बुद्धलाई उ गर्ने मानेन अनि मेरो बुवाले त्यो आखिरमा त्यो जग्गा के भयो थाहा छैन, हामी त्यसको पछि त हामी लागेनौँ, बाउले न हुँदैन भनेपछि हामी जाने कुरा त आएन, हामी गयौँ, त्यो त्यतिकै भयो। अनि त्यतिकै त्यो भएपछि त्यो पनि दाइ अहिले हुँदैन थियो, दाइ पनि घरै बस्छ, काम चाहिँ त्यही गर्थ्यो बाउले, तरकारी सरकारी यताउता गरिरहन्थ्यो। अनि दाइले त्यो गर्दा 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 गाडी पनि अहिले अनि दाइको चाहिँ अनि समस्या त्यहाँबाट आयो कि दाइको त्यो पैसा बिस्तारै बिस्तारै अब सिधै एउटै मात्रै गाडी रह्यो। अब त्यही गाडीमाथि गाडीले सबै खायो, भत्ता सत्ता तिर्नै गइसक्यो, सिद्धिसक्यो। अब त्यहाँबाट अनि जग्गा अहिले त्यही एरिया हाम्रो बाफल भन्ने चोकमा जग्गा छ, त्यही जग्गा बेच्नु पऱ्यो भन्यो। त्यो बेला त उयो मेरो अब श्रीमती पनि भइसकेको थियो, जग्गा बेच्ने बेलासम्म आइसकेको थियो। अनि हामी चाहिँ तातोलामा बस्थ्यौँ, जग्गा बेच्नु पऱ्यो भन्यो, हुन्छ भने गरोस् नि त भने मैले चाहिँ त्यसमा विरोध गरेन। त्यो जग्गा पनि अहिले त्यो जग्गा पनि अर्कै भयो। अनि यसो हामी याद आउँछ क्या त्यो आएको। अनि मैले यसो सोचेँ, म झ्याक्क सोध्छु कि आफ्नो भागमा रहन्छ छोडिदिन्छु भनेपछि अनि त्यो जग्गा पनि अब त्यो जग्गा त त्यहाँको जग्गा 4-5 रोपनी जग्गा लास्ट टाइम गएर के गरे थाहा छैन, अनि आधी 1.5 रोपनी जति यता आएको, यो चाहिँ घर बनाउने भनेर बाउले त्यो 3टा घर छोराहरूलाई बनाइदिन्छु भनेर त्यहाँको मूल्य फेरि अहिले करोडभन्दा माथि छ एक आनाको। अब त्यस्तो जग्गाहरू सबै अब यसो हेर्ने मात्रै छु क्या, त्यो आफ्नो भागमा नभएको रहेछ कि, आफ्नो भागमा जब हुन्छ त्यो मात्रै आफ्नो हुँदो रहेछ कि। मैले अब अहिले आएर मलाई त्यस्तो भन्ने रहेछ, पवित्र आत्माले यसो देखाइरहेको, त्यो तिम्रो होइन, त्यो के त्यो हुनै होइन के, यो जसरी पनि त्यो जसरी जानु छ गएछ। त्यो त मेरो काकाको नाममा थियो, काकाको नाम काकाले पनि कस्तो छ, म आउनु भन्यो सही गर्नु गयो, मेरो नाममा भयो भने अर्को नाम भने मेरो काकाले हुन्छ भनेर सही गर्दैछ, सबै गयो। अनि पछि अलिअलि फिर्ता आएको, त्यो पनि त्यही गाडीबाट नै यताउता गर्दा गाडी भनेको कस्तो रहेछ भन्ने कुरा गाडीको अनि मलाई एलर्जी भयो गाडीबाट, गाडी मलाई मन परेन। अनि गाडी म त गाडीमै नबस्ने मान्छे, गाडीमा पनि बस्नु डराउने मान्छे, आखिर म गाडी चलाउने नै भएँ, ड्राइभर भनौँ न, अब गाडी नै चलाएर हिँडेँ, पछि आएर म गाडी चलाएँ। अब हिँड्दा हिँड्दा साथी सङ्गतबाट त्यसो भए गाडी चलाएँ, अनि गाडी पनि चलाउनु थालेँ। अब त्यहाँबाट हिँडेँ, अनि हामी त्यहाँबाट उता बिहा भइसकेपछि हामी त्यहाँ बस्न सकेन। अब घरमा अब जब हामी बिहा भयो, अब हामी त लभ म्यारेज भएर हामी ल्याएपछि घरमा चित्त बुझेन, हाम्रो सिस्टम चित्त बुझेन, चित्त नबुझेपछि हामी त्यस्तै 5-6 महिना जति घरमा बसेको जबरजस्तीले, तर बस्न सकेन, घर परिवारमा मिलाउन सकेन, अझै मिलेन। अब मेरो बुवा त्यो खेतीको काम पनि हुने, बेला बेलामा ज्यामी पनि हुने, पकाइदिनु पर्ने। अब पकाउनलाई ऊ चुलोमा काम गरी नगरिरहेको आगो बाल्नु पर्ने। अब जति भए पनि पहिला त्यस्तो चलन छैन, चुलो त चुलै हुन्छ ठुल्ठुलो घरमा जहाँ पनि। अनि चुलो देखाएर चुलो बाल्नु पर्ने, चुलो बाल्दाखेरि उसलाई छ भने अब गर्नु त गर्थ्यो, घरको काम गरेको देख्दैन। घरको काम मैले तब हामीले भनौँ कि जतिसुकै घरको काम हामीले गरौँ मरेको पनि, तर काम कहिले पनि सकिँदैन, कहिलेसम्म कहिले उसले काम गरेको कहिले पनि देख्दैन। अनि घरको काम गरेको देखेन। अनि त्यहाँबाट हामीले किचकिची के अलिक हुन थाल्यो, घरमा अमिलो हुन थाल्यो, घरको काम गरेको नदेख्ने, अब खेतमा जानु नसक्ने। अब ऊ जोशी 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 अब उनीहरू पनि ऊ हेर्नेहरू जोशी ठुलो अब बाहुन जस्तै, अब लेखासेखा सबै हेर्ने, अब उनीहरूलाई त तिनीहरूलाई थाहा छैन, त्यस्तो चुलो सुलो गर्नु नआउने। नभए घरमा त्यही पनि गर्थ्यो, त्यही पनि जति गर्थ्यो गरेको चाहिँ देख्यो भने अब के गर्ने भन्दाखेरि निस्किनु पऱ्यो, घरबाट निस्किनु बाध्यतै पऱ्यो। घरमै कोठा दिनु, उनीहरू घरबाट केही दिने कुरा पनि गरेन, कोठा एउटा कोठा मात्रै मागेको मैले, हुँदैन तिमीहरू जहाँसुकै जाऊ भन्छ, जे गर्नुपर्छ गर्छु। अब नगर भनेपछि अब के गर्ने, अब निस्केर गएँ, तर काम छैन। अब अर्काको घरमा कोठामा बसेपछि बिना काममा हामीलाई राख्छ, काम छैन भने त्यो कोठा त बस्दैन, बस्नु दिँदैन। अनि त्यहाँबाट हामी 8 घन्टाको बाटोमा हामी ताचलमा बस्यौँ। ताचलमा हामी कोठा लिएर बसेपछि दुईजना कोठा बसेपछि एउटा साथीले चाहिँ एउटा पलङ सलङ ल्याइदियो कि, हामी त केही नभएको पलङ किनेर ल्याएर कोठामा राखिदियो क्या एउटा साथीले चाहिँ। जो गरेको गुण त हामीले बिर्सनु हुँदैन, उसले पलङ ल्याइदियो। अनि।
मैनबत्ती सेनबत्ती बालेर हिँडेको थियो। बेला बत्ती पनि थिएन, मैनबत्ती बालेर हिँडेको थियो। बत्ती चाहिँ बिग्रेको रहेछ, मैनबत्ती बालेर राखेर गयो। त्यहाँ बस्यौँ हामी। अब त्यही घरमा तातोला बस्यौँ। त्यहाँ बस्दा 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 हामी हरेक बस्यौँ। त्यो तिनटै मेरो छोरा छोरी, छोरा छोरी दुईवटा, छोरा एउटा, हामी त्यहीँ जन्मेको। अब त्यो घरमै त्यो बाहिरै आएपछि हामी भयो। तर त्यहाँ चाहिँ कस्तोसम्म भयो भने हाम्रो त्यो घरपट्टिसम्म यस्तो मिलाप भयो कि एउटै परिवार, छोरा र आमा जस्तो भयो कि हामी परिवार मिलबुझी पनि अहिलेसम्म पनि हामीलाई छोराछोरी जस्तै नै गरेर बोलाउँछ त्यो। तर हामी चाहिँ जसरी त्यो घरमा बस्यो त्यसरी नै हामी निस्क्यौँ, अन्त कहीँ पनि सरेनौँ हामी। पहिला सानो कोठा लिएको थियो, पहिला ठुलो कोठा लियो, ठुलै कोठा यस्तै हल जति कोठा पायो हामीले, थोरै पैसामा पनि दियो हामीलाई। अनि त्यो ठाउँमा हामी बस्यौँ बस्यौँ बस्यौँ, तिनटै बच्चाहरू पनि त्यहाँ हुर्क्याए। त्यहाँ बस्दा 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 अनि बाउहरूले के भन्न थाल्यो, आउनु यहाँ कति बस्छौ तिमीहरू, आउनु घर। बाउलाई त अब त छोरालाई माया लाग्छ नि। अनि हामी गयौँ। अनि धेरै पछि अनि हामी चाहिँ 10-12 वर्षपछि हामी आफ्नो घरमा गयौँ। बच्चाहरू त्यो एउटा सानो त सानै थियो कि, हामी चाहिँ गयौँ। अनि हामी त्यसै खाली आएकोमा झन् झन् 2 ट्रक जति चाहिँ हाम्रो गाडीमा सामान लिएर गयौँ हामी। अब त्यहाँ बसेर सबै भइसकेको थियो। म नि पहिला त काम थिएन, काम नभए पनि थिएन। पहिला सुरुमा त अझ काम पनि थिएन, काम नभए कसरी म काम खोज्न जाने, काम कहिले नगरेको बाहिर कसरी काम पाउँछ, त्यो कसले दिन्छ है मलाई त काम कसैले पनि दिएन। र धन्य एउटा साथीले, फेरि त्यहाँ पनि साथीले नै सहयोग गरेर, ल तिमी काम गर्ने हो, एउटा गाडी छ, ल गाडी चलाऊ भन्यो। अब जे पनि गर्नै पऱ्यो, ट्याक्सी चलाऊ भन्यो। ट्याक्सी ल ल अब चलाएर हिँडेको त होइन, ट्याक्सी चलाऊ भने ल भने उसको ट्याक्सी मैले चलाउन थालेँ। त्यो साहु फेरि कस्तो पऱ्यो, त्यो साहु पनि हाम्रै जातको रहेछ। त्यो साहुले पनि एकदमै माया गर्न थालेँ कि मैले। अनि यसो त त्यहाँबाट कमाइ पनि भइरहेछ, अब खाना लाउन सबै पुग्ने भइरहेछ। हामी त्यहाँबाट पछि त्यो साहुले चाहिँ के भने, तिम्रो श्रीमती अब श्रीमतीलाई यस्तो कहीँ जानु छ, तिम्रो कहीँ जान्छ, श्रीमतीलाई एकचोटि पुऱ्याउनु जानुपर्ने काम यस्तो छ घरमा, ल ल मलाई गाडी चाहिएन, त्यो गाडी लिएर जा, तिम्रो श्रीमतीको लिएर पुऱ्याउँदैन, मलाई म जे भए पनि गरौँला। त्यो अब त्यो भन्ने त साहु पाइन्छ पाइँदैन, त्यसरी मलाई चाहिँ माया गर्यो। अनि त्यहाँबाट पछि हामी घर गयौँ। घर अनि पछि ल्याएर त्यस्तो गरेर त्यो पनि गर्ने, यताबाट अब बच्चाहरू ठुल्ठुलो भएपछि हामी त्यो घर गयो। फेरि हामी घर गएपछि चाहिँ मिल्न गाह्रो भएको चाहिँ घरमा गएपछि फेरि त्यस्तै समस्याहरू आयो। घरमा ल गाडी चलाऊ, घरको गाडी पनि चलायो, घरको पनि गाडी थियो, घरको गाडी चलाउँदाखेरि झन् उल्टो, बरु साहुको चलाउँदाखेरि कति आनन्द थियो। अब दिनको अब त्यो बेला दिनको 100-200 पनि फाइदा पनि हुन्थ्यो मलाई। अब त्यो 100-200 भनेको त्यो त अब 40 वर्ष अगाडिको 100-150 भनेको त अब त्यो धेरै हो नि। हामी त यस्तो चामल खान्थ्यौँ कि सबै त्यहाँ सबभन्दा राम्रो खान्थ्यौँ हामी, मिठो खान्थ्यौँ मैले खाइरहेको थियौँ। पछि घरमा गयो, घरको गाडी चलाएपछि फेरि उयसै समस्या फेरि त्यहीँ आयो क्या। फेरि त्यहीँ आएपछि अनि मैले त्यहाँबाट पछि ट्राभल्स एजेन्सीमा काम गरेँ। अनि ट्राभल्स एजेन्सी काम गरेपछि हामी घरमा गएर बस्यौँ। घरमा गएर बसेपछि अब त्यहाँबाट अनि घर बनाएर बसौँ आइज भन्यो, भएपछि हामी घर गयौँ। त्यही पनि त्यस्तै हो, किचकिच किचकिच अब त्यो पनि त्यो दिन चाहिँ कोठा दियो एउटा, त्यही पनि हामी त्यसरी नै भइरहेको छौँ, बस्दैछौँ। अनि त्यो गर्दा गर्दा हामी एउटा अब हामीले चाहिँ एउटा पसल हाल्यो। पसल दिएको अनि ट्राभल्स अफिसबाट मैले हुँदा हुँदा नै पसल, अब पसल नभ्याउनु भएपछि मैले पसलबाट अफिस छोडिदिएँ, पसलै गरेँ। पसलबाट हामीलाई धेरैले मान्छेले चिने कि पसलको हामीलाई चाहिँ पछि हामीलाई नै साहु भन्न थाल्यो। मलाई चाहिँ सबैले मलाई अब सबैले चिन्न थाल्यो। हामीले त्यहाँ एउटा टोलमा हामीलाई चिन्दैन थियो, त्यो पसल राखेपछि सबै मान्छेले हामीलाई चिन्न थाल्यो। ल हामी पनि चिन्न थाल्यो। अनि त्यहाँबाट म चाहिँ फेरि अब चिन्न थालेँ। पसल त एकदमै चल्ने, पसल त भ्याउनै नभ्याउने हामी त्यसरी पसल चल्न थालेपछि दुईजनाले गर्थ्यो, भ्याउँदैन। बच्चाहरू पनि सानो सानो थियो, बच्चाहरू पढ्न जान्थ्यो, अब ठिकै छ, बच्चाहरूले हेर्ने भ्याउँदैन थियो। अनि उसले पकाउन मेरो ठुलो जुन अहिले बिरामी छोरी त्यसले गर्थ्यो काम सब। उसले सबै उसले गर्थ्यो। हामी त्यहाँबाट अनि उसले सबै पकाउने सकाउने गर्थ्यो, भाइ बहिनीलाई हेर्थ्यो। त्यो हुँदा हुँदा अनि मैले अब सबै दुईजनाले मात्रै हेर्थ्यौँ काम। अब पछि त्यो हुँदा हुँदा पसल पनि अनि एउटा जुन हामीले जुन जग्गा हामीले बेच्यो भने नि, अब चोरको जग्गा त्यहाँ बेच्यो, त्यहाँबाट बाटो खोलिदियो क्या। त्यहाँबाट त्यो जग्गा बाटो, त्यो जग्गा हाम्रो जग्गाबाट बाटो खोज्यो, अर्को बाटो आयो क्या। अब जुन बाटो घुम्ने पहिला त्यो हाम्रो पसलबाट आउनु पर्ने, अर्को बाटोबाट चोकबाट निकालेपछि त हाम्रो पसल ड्यामेज। उधारो खान्जेल सबै हामी यहाँ आउने भयो, क्यास लिन आयो त्यो बाटो हिँडिदिने, बाटो त बन्द भयो, उधारो गयो। अब उधारो अब म भएन भएन भने अब जायो, अब यो पसल मैले सोचेँ अब यो पसल राखेर काम लाग्ने, किनकि उधारो मात्रै दिएर त हामी कति दिन चलाउनु सक्दैनौँ नि त हामी।
अब सबै उधारो चाहिँ लिन आउने, क्यास दिनु पनि अरूको बाटो हिँड्ने भएपछि अनि हामीलाई ल अनि दुईजना सहमतिले मैले भने त्यो अनि त्यहाँ क्यासिनोको हाकिमलाई चिनेको थिएँ मैले, त्यहीँबाट हिँड्छु पसलमा सबै चिन्छु। सर मलाई त काम गर्नु परिहाल्यो यसरी, यहाँ बसेर के गर्नु, अब हल्लिनु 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 पऱ्यो नि सर भनेको विश्वास मानेन क्या। मैले ख्याल गरेको साँच्चीकै हो, म अब काम गर्नु पऱ्यो भनेर दुई तिनचोटि भनेपछि अनि त्यहाँबाट ठ्याक्कै उसले फोन गरेँ, ल चन्द्रमान दुईवटा आउनु त, तिमी काम गर्नु भए आउनु त भने। म गएको तुरुन्तै मलाई इन्टरभ्यू लिएर म र एकजना अर्को जुजकाजी भने दुईजना सँगै बोलायो, ल तिमीहरू दुईजना काम गरेर त भोलिदेखि आउनु, त्यो अहिले गर्ने बोलाउँदा साह्रै गर्ने भन्दा अहिले त के गर्नु, घरमा के भनेर नि भोलिदेखि आउनु सर। भोलिदेखि गऱ्यो, भोलिदेखि नै हामी चाहिँ त्यहाँ जागिर खायौँ। त्यहाँ जागिर मैले कति वर्ष सोद्धाखेरि 18 वर्ष जागिर मैले त्यहाँ खाएँ। आखिर अन्त त्यहाँदेखि अनि त्यो त्यहीँ जागिर भयो अनि त्यो पसल हामीले छोडिदियौँ। पसल नसक्ने भयो कि पसल साथी खालि उधार मात्रै जाने, उधार मात्रै छोड्न नसक्ने। मैले हामीले पसल पनि त्यहाँ छोडेर अलि यता माथि आफ्नै घरको सँगै अर्को टहरा बनाएर मैले पसल सारेँ। पसल सारेपछि पसल अब त्यही उधार खाने, अब मलाई भ्याउला म बसेँ बेला नआउने, जब त्यो छोरी बस्छ नि सानो छोरी अहिले अस्ट्रेलियामा छ, त्यो छोरी बस्यो कि तिम्रो ड्याडीलाई भन है, यो पनि लाने ऊ पनि लाने ऊ खाना खाएर आउन्जेल त पसलमा लगिसकेको हुन्छ। अब बच्चालाई नगाली गर्नु है, अब लगिसकेको हुन्छ, सामान त टन्नै बोकेर हिँडिसकेको हुन्छ। अब जहिले पनि उधार मैले छोरी छोडिदिएँ भने अनि त्यो छोरीको लागि पनि मैले दुई छोरी चाहिँ 1-1.5 वर्ष जति हामीले त्यो राख्यौँ छोरीको लागि मात्रै, मेरो सानो छोरीको लागि मात्रै 1-1.5 वर्ष त्यो पसल त्यतिकै राखिदिएँ। अनि तब त्यो पसल सबै ड्यामेज भयो, त्यो सामान सबै डेढ स्क्वायर भयो, त्यो फालिदिएँ मैले। आखिर त्यो पसलको सामान के पनि बेचेन, पसल त्यति नै सिद्धियो। अनि त्यहाँबाट अनि पछि सुरु भएर अनि मैले घर त बनाइसकेको थियो, घर त यता सारिसकेको, घर पनि बनायो, घर पनि बनाइसकेको थिएँ। अब त्योबाट घर बनाउने अलिक फिनिसिङ चाहिँ बाँकी थियो। अनि त्यो पसल चाहिँ त्यहीँ छ, फिनिसिङ घर पनि भइसकेको थियो। अनि त्यहाँबाट पछि चाहिँ के हुन थाल्यो, मेरो यो श्रीमतीलाई पनि अलिअलि त्यो रगत ब्लड जाने बिरामी थियो, अनि घरिघरि हुने ब्लड जाने आउने रगत जाने, फेरि औषधि खायो यता ठिक हुने यस्तो भइरहन्थ्यो। त्यो बिचमा चाहिँ छोरी अब त्यो छोरीको अनि सुरु भयो, छोरी बिरामी हुँदाखेरि छोरी अब छोरीले अब जुन 18 वर्ष 17 वर्षदेखि पढाउनु थालेको उसले, ऊ टिचिङ गर्थ्यो, तीसँगै घरसँगै स्कुलमा पढाउनु थालेको थियो, पढाइरहेको थियो। अब यो कलेजबाट आउन पाएको थिएन, ऊ दौडिन्थ्यो क्या ढिला भयो भनेर, अनि पढाउनु जान्थ्यो, ऊ पसलमा बस्दैन पढाउनु जान्थ्यो, आउँथ्यो। अब खाना पनि नखाएको भयो कि त्यसले खाना नखाइकन पढाउनु जान्थ्यो क्या। अनि त्यो मान्छे बिरामी भयो कि पछि पछि बिस्तारै त्यो बिरामी भयो। त्यसको सुरु अब छोरीको सुरु भयो कि कस्तो भयो, सुरुमा उसलाई बिरामी कस्तो भयो भन्दाखेरि आँखा देख्न कम भयो, भिजन कम भयो, हामी आँखा कम हुँदै गयो, मेरो आँखा कमजोर भयो ड्याडी भन्यो। अनि हामीले चाहिँ अनि आँखा कमजोर भयो भनेपछि अनि मैले के भने ल ठिकै छ जाउँ त आँखा हस्पिटल जताउनु, आँखा हस्पिटल जताउनु सबै ठिक छ, त्यो चाहिँ कम भयो, ल तिमीलाई पावर भनेर अलिक बढाइदिएछु हो, आँखाको पावर बढाइदियो, चस्मा दियो। अनि आयो भिन्दा बिस्तारै बिस्तारै फेरि झनै कम छ भने फेरि देखाउँदा सबै आँखा हेरेर सबै हेरेर सबै ठिक छ, कुनै काहीँ पनि छैन भन्छ, के पनि छैन, आँखा सबै ठिक छ भने देख्दैन भन्छ, के हो नि त अब? अब त्यहाँबाट भित्र ट्याक्कै बन्दै भयो क्या, आँखा त पनि बिजली बन्दै भयो क्या, आँखा यस्तो भयो, बन्द गर्ने कस्तो भने त्यो पुरै बन्द भयो। अब के गर्नु, भर्खर 17-18 वर्षको बच्चा बन्द भयो भन्छ, कस्तो होला त अब, भर्खर 17-18 वर्ष चाहिँ भयो होला त्यो, पुरै बन्दै भयो, आँखा बन्दै भएपछि अब के गर्ने त। अनि त्यहाँबाट हामीले त्यो एयरपोर्टको साइडमा त्यहाँ एउटा छ, त्यहाँ हस्पिटल छ, त्यो आँखा हस्पिटल छ सबभन्दा ठुलो, त त्यहाँ डाक्टर रोहित भन्ने छ। डाक्टर रोहितलाई देखा, नेपालको टप डाक्टर रोहित भन्ने कुरा, त्यसले हेरे पनि ठिक हुन्छ, त्यसले निको पार्छ भन्यो। अनि डाक्टर रोहित कहाँ गएँ मैले, अब जबरजस्ती बल्ल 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 एपोइन्टमेन्ट लिएर त्यो डाक्टरलाई भेट्न गएँ, मेरो साथी पनि लिएर गएँ। अनि मभन्दा अब म अलिक पढाइ कम भए पनि त्यो पढाइ जान्ने मान्छे नै मैले लिएर गएँ साथी, त्यो मान्छेलाई लिएर गएँ। अनि त्यसलाई भेटेर यताउता गरेर त्यो डाक्टरलाई हामीले भेटेँ। भेट्दाखेरि त्यो डाक्टरले के भन्यो भने सबै चेक गर्यो, यो हुँदैन, यो भन्यो सिधै, यो अब त्यो यो ठिक हुँदैन, यो बन्द, यो खोल्दैन भने, आँखा सबै ठिक छ, अब आफै बन्द भएको सिद्धियो भने उसले त जवाबै नि, अन्त देखाउनु जानु, अब त्यस्तै अब नसा ससा के होला भने हेर्नु जानु भने। अब सबभन्दा ठुलो डाक्टरले त्यो भनेपछि सिद्धिएन। अब भर्खरको छ आँखा बन्द, आँखा त यस्तो मात्रै जस्तो हामी आँखा बन्द गरेर यसो गरेर छाया देख्थ्यौँ, त्यो बाहेक के पनि देख्दैन उसले। भर्खरको 16, 17, 18 वर्षको चाहिँ नि आँखै ब्लाइन्ड, के पनि देख्दैन। त्यो ब्लाइन्ड भएपछि अब हामीले के गर्यौँ भने अनि अब त्यहाँबाट के गर्ने, कता जाने त, अब त्यहाँ पनि त्यसो भने त्यहाँ पनि त्यसो भने कहाँ जाने त।
हामीलाई त वाक्य पनि थाहा छैन। अनि त्यहाँबाट एकजना तपाईँ त टिचिङ हस्पिटल त्यहाँ वीर हस्पिटल जानु भन्यो। एकछिन केही देखाएर हुन्छ कि भने अब त्यहाँ त हुँदैन भने वीर हस्पिटल गएँ। वीर यो नसा च्यापेको रहेछ भने नसाको जस्तो देखियो भने डाक्टरले। नसा भने यसो छोइ हेऱ्यो, नसाको यसो हेऱ्यो, नसा च्यापिएलो पनि हुन्छ भने। अनि उसले नसाको रोगको त्यो औषधि दियो, उसले लेखेर दियो, त्यो औषधि खानु भनेर हामी आयौँ। त्यो औषधि खाँदै गएपछि अलिकति भिजन चाहिँ आयो क्या, देख्न थाल्यो उसले, राम्रो नभए पनि जे होस् बिस्तारै देख्न रिकभर हुन थाल्यो। अनि त्यो हुँदा नहुँदा त्यो देख्न थालेपछि अनि त्यहाँबाट सिधै अनि त्यहाँबाट देख्यो अब ठिकै जस्तो भयो। पछि फेरि उसलाई कस्तो एट्याक भयो भने पोल्ने छटपटिने छटपटिने समात्नु पर्ने, ए मलाई पोल्यो भने उता ऊ मलाई गाह्रो भयो, मलाई गाह्रो भयो, मलाई कहाँ गाह्रो भयो थाहै छैन, गाह्रो भयो भने गाह्रो भयो गाह्रो भयो गाह्रो भयो भन्ने, अब नसक्ने, कहिले उल्टी गर्ने, कहिले के गाह्रो भयो भन्ने, अब ग्यास्ट्रिक होला भन्ठाने हामी के। अनि त्यहाँबाट के गर्ने, अब लानु पऱ्यो, अब हस्पिटल लग्यो, टिचिङ लग्यो हामी। अनि त्यहाँबाट टिचिङ हस्पिटल लग्यौँ। टिचिङ हस्पिटल लगेपछि डाक्टरले नसाकै रोग हो भन्यो। त्यहाँ पनि कहिले कहाँ कहिले कहाँ सर्छ भन्यो। त्यहाँ टिचिङ हस्पिटल लगेपछि कहिले आँखामा आँटेको छ, कहिले कहाँ आँटेको, आँखाको भिजनको नसा च्याप्दाखेरि चाहिँ आँखा बन्द भयो, अरू हुँदा चाहिँ हाडा च्याप्ने नि त्यो नसाको रोग भन्यो। अनि त्यहाँ लगेपछि उनीहरूले के गर्न थाल्यो, सबै चेक गर्दा सबै कुरा ठिक पनि भयो, जस्तो त्यहाँ लगेपछि ठिक भयो जस्तो भयो, त्यहाँ गरिरहेको छ। अनि उनीहरूले यो रोग चाहिँ ठिक हुँदैन भन्यो कि त्यहाँ, तपाईँको यो रोग चाहिँ निको हुँदैन। अनि मैले कन्ट्याक्ट गरेर यहाँ अनि यताबाट मैले दिल्ली एपोलो हस्पिटल भन्ने ठाउँमा पनि मैले कता कताबाट कन्ट्याक्ट गर्न लगाएँ क्या मैले। त्यहाँ गयो भने त्यहाँ निको हुन्छ भने। अनि उनीहरूले तिमीलाई के औषधि चलाइरहेको छ भने, यस्तो यस्तो औषधि भन्ने कुरा भएपछि यहाँ पनि चलाउने यही नै औषधि हो, त्यहाँको पनि यही औषधि, अमेरिकाका पनि जापान जहाँसुकै होस् त्यही औषधि चलाउने त्यही नै हो। अब पैसा छ भनेदेखि त जहाँ गए पनि भइहाल्यो, अब हामीसँग त्यति पैसा पनि छैन, घर बनाएर पनि सिद्धिसक्यो, आज कति पैसा त छैन पैसा हामीसँग, घर बनाएर पैसा घर त भर्खरै घर सिद्धिएको, घर फिनिसिङ गर्नु पनि बाँकी नै छ। अनि त्यहाँबाट पनि अनि त्यहाँबाट हामी त्यहाँबाट के गर्नु त भन्दाखेरि अब हस्पिटल राखिरहेको छ। अनि उसको अब मेरो श्रीमतीको दिदीले जेठ सासूले के भने, तिम्रो छोरीलाई निकै हुँदैन भने के गर्नु त, अब एउटा उपाय त गर्नु पऱ्यो नि, तपाईँले यसो येशू क्रिस्टलाई थाहा छ भनेर सोध्ने, परमेश्वर येशू क्रिस्ट। अब त हामीलाई त्यो नचिन्दैन, के येशू क्रिस्ट भने के हो, परमेश्वर भने विश्वासी भनेको के हो थाहा छैन नि त हामीलाई, कुनै पनि थाहा नभएको। अनि त्यहाँबाट हामीले यसो गऱ्यौँ, त्यसमा हुन्छ भने हामी विश्वास गरौँला नि भने हामी डिस्चार्ज गरेर ल्यायो। अनि पछि डिस्चार्ज गरेर ल्यायो हामीले घरमा राख्यौँ। अब हामीले हेर्न थाल्यौँ क्रिस्चियन कहाँ छ त, कुन चाहिँ क्रिस्चियन कसो थाहा भयो त हामीले थाहा छैन, कुन चाहिँ क्रिस्चियन कस्तो हुन्छ को कस्तो हुन्छ हामीलाई के पनि ज्ञानै नभएको भयो। अनि त्यहाँबाट यसो खोज तलास गर्ने टोलमा बुझ्दाखेरि यसो गर्दा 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 मेरो बुहारी उता काकाको बुहारीले चाहिँ थाहा पाएछ, पत्ता लगाएछ, ऊ चाहिँ हस्पिटलमा थियो, हस्पिटलमै काम गर्छ कि, हस्पिटलमा काम गर्ने भए उसले थाहा पाएछ यहाँ छ एकजना छ मैले चिनेको भने। ल खोज्नको बढाएँ, खोज्दाखेरि अब तुरन्त कहाँ भेट्छ र भेटेन, हामीलाई कुनै सुसमाचारबाट भएको होइन। अनि खोज्न थालेँ, अनि बल्ल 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 त त्यो चाहिँ एक महिना जति लाग्यो हामीलाई त्यो भेट्नलाई पनि। कहिलेकाहीँ कहिले के अब उनी हस्पिटलको काम हुने मान्छे जान्छ, उसले चिनेछ हुन्छ, गर्दाखेरि एक महिना जतिमा हाम्रो भेट भयो। भेट भएपछि अब हामीलाई त्यहाँ अब अनि त्यो मान्छे आयो, त्यो कमला भनिन्छ त्यो मान्छे, त्यो मान्छे आएर त्यसले चाहिँ आएर ल भेट्यो, ल अब तपाईँहरू त्यस्तो छ भने विश्वास गर्ने भए ल ठिकै छ, हामी गुरुबाहरूलाई बोलाइदिन्छौँ, यसो उसो गर्छौँ, यो यसो छ भने ठिकै हुन्छ नि, तपाईँको बिरामीलाई हामी प्रार्थना गरेर निको हुन्छ, भइहाल्छ, नहुने कुरा के छ र भने उसले अलिकति उसो हामीलाई हौसला दियो क्या, उसले भइहाल्छ नि, परमेश्वर विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ अनि उसले त्यसो भन्यो। उसले अलि आफूले पनि प्रार्थना गरेर गयो। अनि उसले आफ्नो साथीहरू यसो गुरुबाहरूलाई बोलाउनु थाल्यो। गुरुबाहरू आएर हामी कहाँ प्रार्थना गर्न आयो। हामीले एउटा छुट्टै रुममा बैठक भनेर राखेको थियो, त्यही कोठामा राखेको थियो। हामीले प्रार्थना गऱ्यौँ, उनीहरूले आएर प्रार्थना गऱ्यो। अनि हरेक दिन आउनु थाल्यो कि उनीहरू दिनदिनै आउने, बिहानै बेलुका आएर प्रार्थना गर्ने। उनीहरूले घुँडा टेकेर प्रार्थना गरेको र उनीहरूले गरेको सेवा गरेको हामीले चिन्दैन नि कोही पनि, को मान्छे कहाँको कसो थाहा पनि छैन। तिनीहरूले आएर सेवा गरेको, उनीहरूले आएर उनीहरूको व्यवहार, उनीहरूको चालचलन देखेर हामी चाहिँ अनि यसो हेर्ने झन् झन् एक महिना जति नै उनीहरू आएर उ गरेको देखेपछि अनि दुईजनाको हाम्रो चाहिँ हृदय चाहिँ परिवर्तन भयो हाम्रो। ए सेवा भनेको त यस्तो रहेछ, धर्म भनेको यस्तो, हामीले कहाँ देउता पुछेर उ गरेर त होइन रहेछ नि त, हामीले यो पो धर्म रहेछ, यो पो रहेछ, यो मान्छेलाई सेवा गर्ने, मान्छेलाई सहयोग गर्ने, नसकेकोलाई उठाउने, त्यो पो धर्म रहेछ त हामीले भन्ने। हामीलाई त्यो ज्ञान भएपछि हामीले चाहिँ ल त ठिकै छ त, तपाईँहरूले विश्वास हुन्छ, हामी दुईजना विश्वास एकैचोटि गऱ्यौँ, ल हुन्छ हामी विश्वास गर्छौँ, परमेश्वरले मैले त्यो गर्दाखेरि कति साल 2065 सालको थियो। 2065 साल 7 महिना गरी गरी हामी 7 गते 7को 17 18 गते गरी हामीले विश्वास गऱ्यौँ। त्यहाँबाट मैले त्यो लेखेर पनि राखेको विश्वास गरेँ। त्यहाँबाट विश्वास गरेको चाहिँ हामी एकदमै विश्वासमा हामी ऊ भयौँ। छोरीलाई पनि चर्च लान्थ्यौँ एकदमै। पहिला त मैले गाडीमा राखेको थिएँ, पछि मैले बाइकमा बस्नु सक्ने भएको थियो। हामीले विश्वास गरेँ एकदम रिकभर भयो। हो, यति फास्ट भयो कि हाम्रो जीवनमा एकदमै ऊ भयो क्या। त्यो विश्वास गरेर हामी चर्च जान थालेपछि त एकदमै राम्रो भयो। गरिबलाई बिरामीबाट सबै कुराबाट छुटकारा भयो क्या। देखाउनु पनि परेन, सेकाउनु पनि परेन, त्यो पनि गर्नु परेन। तर त्यो पनि गर्नु नपर्ने भएपछि हामी त्यहाँ चर्चमा अब सबै कुरा राम्रो भयो। अझ मैले एउटा कुरा बिचमा म थपिदिन्छु। एउटा मेरो आमाले, मेरो आमा भनेको मेरो आमा, मेरो बुवा चाहिँ बुद्धिस्ट कुरा उ गर्ने, बुद्ध आउँछ मेरो बुवालाई। मेरो आमा चाहिँ त्यहाँको अजिमा भन्छ, स्वयम्भूको चर्च। मेरो तिनटै बच्चाहरूलाई मेरो आमाले छोयो भने निको हुन्छ। मलाई विश्वास नलाग्ने मान्छे म कसैको म देवी त्यस्तो झारफुकको विश्वास गरिनँ, तर मेरो आमाले छोयो भने निको हुन्छ। तर मेरो हामी त ताजला बसेँ, त्यो त बाटो ताजलबाट उसले बोकेर लान्छ बच्चाहरूलाई। अब बिरामी भयो कि दौडेर जान्छ बच्चालाई बोकेर, छोरालाई बोकेर जान्छ घरमा गएर। त्यस्तो वाक्लाक हुगुलुक भएको बच्चा त्यहाँ घरमा लगेर यसो छोएपछि निको, अनि घरमै अनि लगेपछि घरमै खाना खान्थ्यो, बस्थ्यो। अनि त्यहाँ अनि ल मैले सबै गरिसकेँ, त्यो छोरा ठिक भयो, त्यहाँ खेल्न थालिहाल्थ्यो। एकचोटि फुकिदिएपछि उसले हात छोएपछि के पनि क पनि जानेन, मेरो आमाले के पनि थाहा छैन, कुनै जाने नजानेको मान्छेले उसले छोयो भने निको भइहाल्ने। मान्छे त यस्तो क्यु लाग्थ्यो कि त्यहाँ देखाउन आउने मान्छे, तर के पनि जान्दैन उसले एकदम। तर उसले पैसाको लोभ गरेको भए त कति हुन्छ, कति धेरै पैसा कम उसले आफै दिएको के त्यो चाहिँ उसले पैसा कोहीसँग पनि माग्दैन, पैसा लिएर उसले उपचार गरेको छैन, खालि खुसीले 5-10 रुपियाँ 150 जति छ दिएर जान्थ्यो। अनि त्यो पैसा त्यो पनि थुप्रो हुन्छ। मर्ने बेलासम्म उसलाई हामीले पैसा खर्च गर्न परेन, उसले आफूले कमाएकोले नै पुग्यो, उसले त्यसरी नै गर्यो। अब अनि अन्तिममा चाहिँ हाम्रो कुनै देवी देवता कुनै पुछेर हामीले नगरेको ठाउँै छैन, नलगेको ठाउँै छैन, नदेखाएको कुनै छैन, कुनै झाँक्री कुनै बहिरो कुनै नदेखाएको ठाउँै छैन। छोरीकोलाई सबै गऱ्यो हामीले। पैसा जति सघाउनु पर्ने सिधायो हामीले। अनन्तमा आएर आयो परमेश्वर येशू क्रिस्टले नै हामीलाई चाहिँ यसरी गर्यो कि हामीलाई यति यसो गरेर कि यो सबै कुरा ऊ सँग हामी शुक्रबार जान्थ्यौँ सङ्गति, शुक्रबार क्लास हुन्थ्यो, शुक्रबार क्लासमा हर शुक्रबार जान्थ्यो, शनिबार जान्थ्यौँ चर्च, सधैँ जान्थ्यौँ हामी। छोरीलाई म लिएर जान्थ्यौँ, हामी क्लासमा यसो गर्थ्यौँ, सबै कुरा गर्थ्यौँ, परमेश्वरको सबै कुरा गर्थ्यौँ। अनि त्यहाँबाट हुँदा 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 हामीलाई यस्तो भयो कि पछि बिस्तारै सबै ठिक भयो, ठिक भयो। ऊ सङ्गति जान्थ्यो, हरेक जना सङ्गति जान्थ्यो, दिदीबहिनी सङ्गति पनि जान्थ्यो। पछि आएर चाहिँ के हो त्यो जुन रोगहरू फेरि बढ्यो, छटपटिन थाल्यो। छटपटिन थालेपछि हाम्रो चर्चको परिवार, चर्चको पास्टर अगुवाहरू सबै बस्यो रातभरि नै। झन् झन् त्यो विश्वास भयो, 1.5-2 वर्षको पछाडि गयो। अनि त्यहाँबाट धेरै त्यो अब छटपट्यो, छटपटिएपछि के भन्नु थाल्यो, अब गाह्रो भयो भने सास फेर्ने गाह्रो हुन लाग्यो भन्ने। अनि हामी सबैजना 5, 6, 7 जना परिवार अनि गुरुबाहरू बसेर प्रार्थना गऱ्यो। बिहान दिउँसोदेखि गर्नु थालेको, राति गऱ्यो, रातभरि बसेको छ। प्रार्थना गर्दा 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 प्रार्थना गर्यो, गर्दा गर्दा प्रार्थनाको कुनै जवाफ आएन, केही भ्यालु भएन, प्रार्थनाले के पनि गरेन छैन। अब अन्तिम अवस्था मर्न लागिसक्यो, सास जान लाग्यो, अब सास जाने मात्रै बाँकी छ। अब ती मर्न दिने कि उसलाई हस्पिटल लाने, अब अप्सन ती मात्रै आयो क्या। परमेश्वरको विश्वासमा त्यहीँ राख्नु त्यत्रोजना बसेर प्रार्थना गरिरहनु भएको छ। अब केही पनि जवाफ परमेश्वरको जवाफ नआएपछि के हो भने गुरुबाले लास्ट टाइम बिहान 6 बज्यो, 6 बजेपछि ल अब के गर्ने, 6 बजे भने अब त छटपटी नै लाग्यो, छटपटी नै लाग्यो, अब जान लाग्यो, अब सास मात्रै जाने बाँकी छ, अब मैले सास फेर्न सकेन भनिसक्यो भने सास रोकिन लाग्यो, सास रोकिन गिटगिटै भइसक्यो। अब अटन पटन हामीले ट्याक्सी बोलाएर अब त उपाय नै छैन, अटन पटन हामीले बोलाएर चाहिँ हामी हस्पिटल लिएर गयौँ, टिचिङ हस्पिटल लिएर गयौँ। टिचिङ हस्पिटल लगिसकेपछि के हो, टिचिङ हस्पिटलै ऊ छैन, आइसियु छैन, आइसियु प्याक छ अरे, कहाँ लाने त, आइसियु छैन, उसलाई त आइसियुमा राख्नुपर्ने भइसक्यो, आइसियु खाली छैन भनेपछि ओके। त्यहाँबाट हामी गङ्गालाल हस्पिटल लिएर गयौँ, त्यहाँबाट हामी उता न्युरो हस्पिटल लिएर गयौँ।
बाँसबारी भन्छ न्युरो हस्पिटल लेखेको छ, सबै कुरा न्युरो हस्पिटल नसाको भएपछि त्यहाँ लानु पऱ्यो। न्युरो हस्पिटल लिएर जाँदाखेरि लिएर राख्यो, हामीलाई त छिर्न पनि दिएन, कुर्क ल्याएर कस्तो हुन्छ लान लगाएर राखेर उनीहरूले आफै सबै व्यवस्था उनीहरूले गर्दो रहेछ, पैसा मात्रै डिपोजिट गर्नुपर्ने। त्यहाँ लग्यो, त्यहाँ लगेर राखेपछि उनीहरूले सबै गर्न थाल्यो। गर्न थालेपछि पछि के भन्न थाल्यो, अनि मैले त्यहाँ बाहिर यसो कुरा गर्दा त्यहाँ त तपाईँहरूले त्यहाँ उपचार गर्न सक्दैन भन्ने कुरा आयो क्या मलाई। दिमाग त्यस्तो भयो कि तपाईँहरूले त्यहाँ उपचार गर्न सक्दैन, त्यहाँको पैसा तिर्न सक्दैन, के गर्न सक्दैन भनेपछि कसरी रहेछ भनेपछि सबै बुझ्दाखेरि त्यहाँ त दिनको 50-60 हजार लाग्ने रहेछ। अब त्यो अपरेसन गरेपछि कति लाग्छ कति लाग्छ थाहै छैन। अनि त्यो भएपछि अनि हामीले चाहिँ अनि त्यहाँ मिटिङ बस्यो, अनि अपरेसन गर्नु पऱ्यो भन्यो, यो कहाँ अपरेसन गर्नु पऱ्यो, अपरेसन गर्नु पऱ्यो भन्यो, यहाँ त पाल पार्नु पर्ने, ल तुरुन्तै तपाईँको छोरी मर्छ भन्यो, मर्छ भनेपछि अपरेसन गर्न दिउँ कि नदिउँ? अब त्यहाँ त हामी डोराएर कसै बोल्ने छैन, उता मेरो श्रीमती त आएको छैन, उता अब म छु त्यहाँ। मैले अलिक त्यसो गरेपछि अनि को भने अनि मैले सबै बुझ्दाखेरि यो हाम्रो हैसियतलाई नभ्याउने रहेछ भन्यो। अनि मैले उता टिचिङ हस्पिटलमा मेरो बुहारी छ, टिचिङ हस्पिटलमा मैले बुहारीलाई कुरा ल के गर्नु त त्यहाँ, अनि उसले त्यहाँ टिचिङ हस्पिटलमा चाहिँ आइसियु खाली गराएको थियो। आइसियु खाली गरेर अब त्यहाँको यहाँ न्युरो हस्पिटल डाक्टर के भन्छ, डाक्टरलाई ल्याउनुपर्छ अनि मात्र तपाईँको बिहे लानु मिल्छ भन्यो। अब प्राइभेट हस्पिटलमा सरकारी हस्पिटलको डाक्टर आएर लिन आउँछ त आउँदैन नि त। अनि यो चाहिँ तपाईँहरूले त्यस्तो कुरा चाहिँ नगरिदिनुहोस्, त्यो डाक्टर चाहिँ आउँदैन, बरु हामी नर्स अरू स्टाफसम्म ल्याउन सक्छौँ, नर्स अनि एम्बुलेन्स हामी ल्याउँछौँ भनेपछि अनि पछि उनीहरू लास्ट आएर हामी त सक्दैनौँ यहाँ उपचार गर्न भनेपछि अनि त्यहाँबाट उसले अनि मेरो बुहारीले ऊ लिएर आयो, एम्बुलेन्स लिएर आयो, अनि नर्सहरू उनीहरूले लिएर आएर इमर्जेन्सी अनि त्यो ऊ गर्ने सबै ल्याएपछि त्यो बच्चालाई त्यहाँबाट डिस्चार्ज गरिदियो। डिस्चार्ज गरेपछि मैले त्यो त मेरो बुहारीलाई लगिहालेँ, पैसा हिसाब गर्न गएको के पनि औषध चलाएको छैन, कति हजार रुपियाँ मेरो 40,000 50,000 डिपोजिट गरेको, म त पैसा धेरै फर्काउनु, पैसा के फर्काउनु, तपाईँको पैसा पुगेन भन्छ मलाई त। उपचार गरेको अब अपरेसनै गरेको, अपरेसन के पनि गरेको छैन, पैसा पुग्दैन भन्छ ऊ। मेरो त यति पैसा औषधि चलाएको छैन कसरी, पछि हिसाब गर्नु, पछि त्यो औषधि नचलाएको पनि हिसाब गर्दैछ क्या त्यो औषधि त फिर्दै छ नि। अनि पछि चाहिँ यिनीहरूले तपाईँको 35,000 रुपियाँ छ, ल 15,000 पनि फर्काइदियो। अनि 35,000 पनि होइन, त्यो त हामीलाई त यहाँ 2,000 पनि नलागे, हजार नलाग्न 35,000को हिसाब मैले तिरेँ। तिरेर म आएँ, आएपछि मेरो अनि त्यो त्यहाँ टिचिङमै हाम्रो उपचार भइराख्यो, आइसियुमा राख्यो। त्यसो अनि त्यहाँ राखेपछि अपरेसन गऱ्यो, त्यो अपरेसन तुरन्त गऱ्यो, त्यो अपरेसन गऱ्यो, यहाँ पाल पारेछ, यो पाल पनि ढाक्यो, यहाँ पाल पारेर अनि यो उसको फलामको स्टिलको पाइप हाल्नुहोस्, स्टिलको पाइप हाल्नुहोस् यहाँ, खाने पनि यहीँबाट अनि ऊ पनि यहीँबाट, बोल्ने पनि यहीँ, सास जाने पनि यहाँबाट हालिदिने क्या, खालि त्यसरी हाल्ने बनायो राख्यो। अनि त्यसरी चलायो, आइसियुमा राखेछ, आइसियुमा 45 दिन राख्यो। मैले आफ्नो श्रीमतीलाई एक दिन पनि त्यहाँ राख्नु दिएन, म आफै बसेँ। हरेक उसमा चाहिँ म आफै बसेँ, म कुरुवा कसैले पनि राखेन, म आफै बसेँ। उसले त्यहाँ बसेपछि उसले के पनि ड्यामेज भयो उसको, पहिले सबै ठिक थियो, पछि के पनि चल्दैन, या हात खुट्टा के पनि चल्दैन, सबै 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 ब्लाइन्ड भयो सबै। अनि उसको खालि एउटा चल्छ आँखाको इसारा मात्रै। अनि नर्सहरूले मलाई बोलाउँछ, तपाईँलाई बोलाएको छ भनेर। नर्सहरूले कोही कोहीले बुझ्दो रहेछ आँखाले इसारा। अनि म जान्थेँ उसले, अनि उसले के भनेको हुन्छ, घन्टौँ हुन्छ, मैले उसले भनेको कुरा हामी बुझ्दैनौँ क्या, उसले के भनिरहेको हुन्छ, के भनिरहेको हुन्छ। अनि म सोध्छु के भनेको भन्छ, आँखाले मात्रै हेर्छ के भनेको, लास्टमा गएर यता चिलाएछ यता घोचेछ, त्यति कुरामा उसले एक घन्टा कुर्नु पर्छ भनेको कस्तो समय आयो भन्ने। अनि त्यहाँ त्यो ठाउँबाट अनि त्यहाँबाट अनि उसले घन्टौँ लाग्यो, उसले केही भन्यो, उसले बोल्न सक्दैन थियो, हात खुट्टा के पनि चल्यो थियो, उसले खालि यताबाट सुता यताबाट उसको औँला त यतिबाट चल्थ्यो, कुनै पनि चल्दैन थियो। अनि त्यो भएपछि पछि मैले अनि त्यसरी नै कसैलाई आएको थिएँ, हप्ता एकचोटि चाहिँ मैले छोरालाई बोलाउँथेँ, हप्ता एकचोटि अर्को पालो खोज्थेँ, किन म अफिस जानुपर्ने, अब मेरो अफिसमा त अब जानु त पऱ्यो, अफिसमा अब हप्ता एकचोटि जानु चाहिँ मैले त्यो अफ डे बचाउनु मात्र जान्थेँ। हप्ता 2 दिन बिदा हुन्थ्यो मेरो, हप्ता 2 दिन बिदा हुने मेरो एक अब त्यो भयो भने बस्छ, अब आफूलाई अब त्यो पनि माया लागेको भनौँ। अब त्यो हप्ता एक दिन चाहिँ एक दिन पनि जाने, जम्मा 4 घन्टा 1 घन्टा 2 घन्टा जति हाफ ड्युटी गरेर आउँथेँ। अनि नेपाल अनि घरमा आएर सुत्थेँ। हप्ता एक दिन चाहिँ म घरमा आउँथेँ, अनि अरू दिन हस्पिटलै बस्थेँ।
त्यो गर्दा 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 त्यसरी नै चलिराख्यो। अनि त्यहाँबाट हामीलाई उसमा ल्यायो, जसरी हामीलाई ल्यायो अनि डिस्चार्ज गर्थ्यो। अब बिस्तारै रिकभर डिस्चार्ज गर्यो। बिस्तारै त्यो बेला चाहिँ ऊ हिँडडुल गर्न सक्दैन थियो। बिस्तारै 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 रिकभर हुने चाहिँ अब त्यो बेला चाहिँ हामी क्रिस्चियन त भइसकेको थियो, क्रिस्चियन त छ नि, हामी प्रार्थना त भइरहेको छ। तर हामीलाई कस्तो विश्वास, यो मेरो छोरी मरोस् कि या बाँचोस्, म परमेश्वरलाई छोड्दिनँ। मेरो दृढ विश्वास त्यही नै छ कि मेरो छोरी मरे पनि हामी ख्रिस्टमै जुन बस्छौँ, बाँचे पनि हामी त्यस्तो नै अधिक विश्वास नै मैले गरेँ। तर अहिले त्यो भइसकेपछि बिस्तारै त्यो कभर हुन थाल्यो। अनि उचालेर यो यसमा हाल्नलाई त हामी चारजना लाग्थ्यो, चारजना, यसलाई पसाउनलाई चार पाँचजना मान्छे लगाएर बल्ल बस्थ्यो। त्यसलाई जसरी बच्चा भर्खर जन्मिएको बच्चालाई कसरी गरेको त्यसरी नै गर्नु पर्छ। हामीले सक्दैन थियो, हामीले दुईजनाले हामी लगाउनु पर्थ्यो। अरू साथीहरू आएर बिस्तारै गर्थ्यो। अनि त्यसरी गर्दा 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 त्यसरी हुर्काएर त्यसरी गर्दा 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 अहिले मेरो साथी त हुनुहुन्न, त्यसले चाहिँ भन्थ्यो तपाईँले जस्तो अरूले कसले पनि गरेको छैन होला। त्यसरी चाहिँ मैले लगाएन, मैले आफ्नो त्यो कहिले पनि कहिलेकाहीँ आउँथ्यो मेरो श्रीमती चाहिँ, म कहिलेकाहीँ उसलाई सकेसम्म मैले आफ्नो श्रीमतीलाई मैले त्यहाँ हस्पिटलमा राखेन, म आफै बस्थेँ। हप्ता एक दिन चाहिँ मेरो छोरा आउँथ्यो, छोरा अहिले यहाँ छ, जुन छोरा आउँथ्यो पालो दिन आउँथ्यो। अनि त्यो पनि छोरालाई पनि छोरीले के भन्थ्यो, त्यसलाई नपठाऊ नपठाऊ, मलाई त्यो मलाई नपठाऊ भन्थ्यो। किन ऊ फोनमा बिजी हुन्थ्यो उसलाई छोडेर। अब उसलाई चाहिएको बेला हुँदैन थियो, फोनमा कता कता कुरा, राति एकचोटि, हप्ता एकचोटि त्यो छोरा आउँथ्यो। अनि अरू दिन अब म त अफिसमा हाजिर पनि गर्नु पऱ्यो। अनि अफिसले त भन्थ्यो कि ल तपाईँ जानु न, हाजिर गर्नु, गाडी पनि लिएर जानु, अफिसमा बच्चा छोरीलाई पनि हेर्नु, ड्युटी गर्नु भन्थ्यो। मैले भने यसरी म काम गर्दिनँ, किनकि मैले आज यो गाडी लिएर अफिसमा हाजिर गरेर गएर भोलि अरूले पनि गर्छ नि, कम्पनीमा त बाधा मेरो उसले चाहिँ गर्न मिल्ने, मैले चाहिँ गर्न नमिल्ने भन्ने यो बदनामी हुन्छ। मलाई यो चाहिएन, मलाई पैसा होइन, मेरो छोरी जसरी पनि मलाई बिदा मात्रै मिलाइदिनु, बिदा। अनि बिदा चाहिँ मलाई त्यसरी नै गर्थ्यो, मैले बिदा गरिराखेँ। अनि त्यो हुँदा हुँदा अफिसले धेरै हेल्प गर्यो मलाई, अफिसले पैसा उठाएर पनि पठाइरहेको छ हरेक अफिस।